पल्टेछ।
कहिले हो यो? के हामीले हाम्रो सामान बोक्ने गाडी हो? कहिले भाइ हो?
भर्खरै
ल
कहाँ जाने गाडी हो?
ताप्लेजुङबाट आएको।
केही भएन छ?
मान्छेलाई चाहिँ के भएन।
ऊ तल
ए तल हेर्नु त, हाम्रै झोला हुने गाडी पो रहेछ त।
अबुई हो त रहेछ त।
ल ऊ हाम्रो झोला त त्यहाँ छ। लु हिँड्नु हिँड्नु,
ल
हाम्रो झोला त त्यहाँ पो छ त।
हाम्रो झोला बोक्ने गाडी पो पल्टेको रहेछ त।
अन्त नि
अनि झोला कहाँबाट लिनु?
ऊ तल्लोबाट ल्याउँ न, तल्लो ट्रकको छेउबाट।
ठक्क लु अब फेरि यो एकजना भाइलाई रोको भयो।
सुन
ए त्यो गुरुजी त कहाँ छ?
खै ड्राइभर चाहिँ कहाँ छ? ल्याएर आउनु त झोला कि होइन? हेरौँ त।
हो नि, खोइ गुरुजी चाहिँ खोइ?
हो होइन,
होइन गाडीको गुरुजी त कहाँ पो हुनुहुन्छ?
ए झोला ल्याउनु त लु, हाम्रो झोला
ल त्यत्रो राँकेबाट झोला हालिदिएको छ, गाडी पो पल्टेको रहेछ त। ए भगवान् मेरो आमा हौ, राम हो नि हौ। ऊ बहिनीहरू चिन थाहा भइरहेको।
हामी चाहिँ माथि मन्दिरबाट आएको कि, अनि झोला चाहिँ यो गाडी
हे भगवान्, धन्न भगवान्को कृपाले यहीँ यस्तो केही भएन कसैलाई। उस्तै ठाउँमा भएको थियो भने। गुरुजी चाहिँ खोइ? गुरुजी चाहिँ
हाम्रो झोला त।
गाइस इलामबाट ए ताप्लेजुङबाट आउने गाडी एक्सिडेन्ट भएर यहाँ।
गोलाखर्कबाट।
भगवान् अहिले पो हिँडेको त यो गाडी त। ताप्लेजुङबाट छुटेको गाडी नेपालटारमा दुर्घटना भएको छ साथी। तर भगवान्को कृपाले गर्दा मान्छेहरूलाई चाहिँ खासै केही भएन छ। यहाँबाट यस्तो टर्निङ हान्दा गएछ नि हौ, कति हतारको
होइन कि मैले चाहिँ यो पोल कति पनि डह्रो नहुने रहेछ नि त।
यस्तो मजाले ठाउँ छ दाइ,
यहाँ पोलमा चाहिँ ठोक्दाखेरि कतै ब्याक आउँछ कि जस्तो लाग्यो क्या।
स्पिडमा हुनुहुन्थ्यो कि गुरु?
ब्रेक फेल भयो नि त सर।
ओहो
छोडिदिनु तपाईँ गएको दिनुहुन्छ।
ब्रेक हो नि।
भर्खर पो छुट्नु भएको थिएन त्यहाँ पुवाबाट?
सँगै आयो दाइ, हामी सँगै आएको।
होइन तपाईँ उहाँको सामान पनि थियो कि
मैले तपाईँलाई ठ्याक्कै त्यो रमी त्यो तलतिरपट्टि त्यो उकालो थियो नि, वहाँनिर क्रस गरेको तपाईँलाई मैले
अँ मेरो सामान त मैले लगेँ, भेटेँ।
अघि पछि बिचरा दाइ।
म त यस्तो हेर्छु त होइन, हाम्रै गाडीको नम्बर हेर्छु त।
होइन, मैले यो पोलमा चाहिँ यो गरेको त कम्तीमा पनि ब्याक त आउँथ्यो नि त।
पोल त हेर्नु न, यो त खत्तम हुन्छ नि, ब्रेक फेलै भएको।
छोडिदिनु भइहाल्यो, यो हुँदैन दाइ, हुँदैन।
ब्रेक फेलै भयो। ब्रेक फेल नहुनु भने त गाडी कहाँ त्यसरी जान्छ?
तर पनि हेर्नु त ठाउँ त उस्तै ठाउँमा थियो भने के हुन्थ्यो? हो किन भन्नु, ठाउँ हेर्नु, ठाउँ त सही हो त्यस्तो।
हेर्नु कि सामान हेर्नु कि, अनि पेसेन्जरलाई कता कता के के लगिदिने होइन मै
गुरुजी को हो?
गुरुजी यहाँ।
के छ मान्छेहरूको अवस्था? म त
हजुर।
माथि कता घर छेउबाटै त ब्रेक फेल भएर
खै हो, यतापट्टि त्यो घर छ कि गाडीहरू पनि यो छ, अलिकति उयो पनि त्यो माथितिर भएको भए त म त्यता हाल्थेँ नि,
ए माथिबाट थाहा पाउनु भएको?
पाएको नि।
थत्तेरी हेर्नु त यस्तो ओह्रालो छ अनि।
अहिले हेर्नु न, यो जुन घर छ नि यहाँदेखि उता त कम्तीमा पनि 120-30 को स्पिड पक्रियो।
हजुर। अँ
अनि त्यहाँदेखि यसो हेरेको यहाँनिर त सानो थियो छैन, चारतिर हेरेँ नि त, अनि यहाँनिर स्पिड ल्याएपछि त यहाँ पोलमा कुछ हुन्छ होला भनेको भएन नि पोल, तर त्योभन्दा तल चाहिँ उयो रहेछ क्या फेरि ठ्याक्कै
अँ हजुर। बाँस।
कटु के अरे रुखको ठुटा, त्यसले बच्यो नि।
हजुर। हत्तेरीका गुरु।
गाडी त्यति पल्टिँदैन थियो होला नि।
हजुर
हजुर।
यो बाँसमा सिधा होइन, यो छुटाले थाम्नु, त्यो बाँसमा झन् बाँसै भाँचेर जान्छ।
तपाईँले त्यो बाँसमा भएको भए नि मान्छे कति जान्दै जान्दैन, तल बाटै नि भयो।
बाँसले नै हो सबैभन्दा सेभ गरेको चाहिँ। भर्खर पोवा भन्ज्याङबाट छुटेको गाडी यस्तो यार, थेत्तेरी। भर्खर। हजुर। मान्छेहरूलाई नर्मल सबै यहीँ नै हुनुहुन्छ। यो गाडीमा चाहिँ हामीले उताबाट पोवा हाम्रो बाइकमा चाहिँ अप्ठ्यारो हुन्छ भनेर पोवा भन्ज्याङबाट भारी हालिदिएको थियौँ क्या, अनि पछि पछि आउँदै थियौँ, अनि उहाँ माथिबाटै छोड्यो हामीलाई। यहाँ आउँदा त यस्तो भइरहेको थाहा पाएको थियो अरे कि ब्रेक फेल भएको चाहिँ। कोसिस गर्दा गर्दा ल्याएर यहाँ यसमा पोलमा हान्ने हुँदाखेरि चाहिँ उता गइदिएछ।
यताबाट
माथिबाटै ब्रेक फेल भएको रहेछ नि त गाडी त। हजुर।
हामीहरू एकछिनै चढ्यो।
यहाँ त अनि ओह्रालोमा स्पिड त त्यसो।
हुनुहुन्छ नि।
अँ तलै तलै बाटै काट्थ्यो नि
बाटो काट्थ्यो, तल पुग्थ्यो।
मान्छेको त। धन्न यो रुखले कति बाँसले सेभ गर्यो।
यो हेर्नु पुरै
एकदम एकदम राम राम राम। सँगसँगै हिँडेको नि हो गाडी त।
उतै पल्टेको हो कि चिप्लेर यहाँ आयो नि त होइन, चिप्लेर आएको यो बाँस लडेको छ नि।
हजुर हजुर। आम्मामा हेर्नु त यस्तो यहाँ रुखै पुरै दलिदिएछ, हानिदिएछ नि हौ।